लेखक साहित्यकार टिपी ढकालज्यूलाई आफ्नो मन्तव्यको लागि अनुरोध गर्दछु। टिपी ढकाल।
आकार
धन्यवाद कार्यक्रम सञ्चालक सर।
आजको यो सबै चिज चाहिँ खोजी खोजी ल्याएको ठ्याक्कै सकियो किताबै सकियो।
देवराज सिमकडा सरको उपकार कृतिमाथिको परिचर्चा बाल साहित्य विशेष कार्यक्रमका प्रमुख अतिथिज्यू, यो पुस्तकका लेखकज्यू, सबै साहित्य अनुरागी मित्रहरू, सबैलाई हार्दिक नमस्कार एवं अभिवादन व्यक्त गर्न चाहन्छु।
अब अर्को दोस्रो एडिसन आउँदैछ।
साँच्चै कार्यक्रम उपस्थिति चाहिँ अब अलि कमजोरै भयो, हामीले अलि पर्याप्त उपस्थिति अझ गराउन सकेनौँ। यो कार्यक्रम अझ धेरै साथीहरूले सुन्नुभएको भए उहाँहरू नै लाभान्वित हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। तर केही छैन, फेरि यो साहित्य कला को कार्यक्रममा धेरै ठुलो भिडभाड हुने पनि होइन, यसले धेरै ठुलो लम्बेतान प्रक्रिया पनि पुरा गर्दैन, तर यसले दिने सन्देश चाहिँ यसको उपस्थितिको आयतन भन्दाखेरि यसले दिने सन्देशको आयतन चाहिँ धेरै ठुलो हुने गर्दछ। यस अर्थमा यो कार्यक्रमलाई सफलै कार्यक्रम मान्नुपर्ने हुन्छ। कृतिकारलाई म बधाई पनि ज्ञापन गर्न चाहन्छु। हामी यो राजनीतिको दोधार जस्तो यो कार्यक्रम आयोजकले स्थल पनि कस्तो छ भने मास्तिर जानु भने भक्तपुर नगरपालिका, यतापट्टि टोयलेट जानु भने चामुनारायण नगरपालिका, सिमानामा हुनुहुन्छ भक्तपुरको जिल्लाको पनि। त्यो भएको हुनाले अब यो सिमानामा बसेर कुरा गर्नुपर्ने छ। म अब अलि राजनीतिक व्यक्तित्व पनि अनि त्यसपछि अलिअलि यो कविता सविता पनि लेखेर साहित्यकार भन्ने त भइसकेको छैन, त्यतातिर उन्मुख उन्मुख भएको अर्धकल्टो, म आफै पनि सिमानाको मान्छे भएँ। त्यस कारण मैले भन्ने कुराहरू धेरै छैन। कथा सङ्ग्रहको बारेमा समीक्षकज्यूले एकदम राम्रो चिरफार गरेर आफ्नो विषयवस्तु राखिसक्नु भएको छ, उहाँलाई पनि धन्यवाद छ। अब एउटै कृतिमा सबै कुरा भेट्न नै सकिँदैन, अब जति कुरा दिन सकिन्थ्यो उहाँले दिइहाल्नुभयो, त्यसको निम्ति उहाँलाई पनि धन्यवाद छ र उहाँको थप लेखनको निम्ति पनि उहाँलाई अग्रिम शुभकामना एवं बधाई ज्ञापन गर्न चाहन्छु। र अब हामीले अहिले बहस चाहिँ के गर्नुपर्ने देखिन्छ भने कला साहित्यको क्षेत्रमा चाहिँ अब यो कुनै एउटा समाज अगाडि बढ्न चाहिँ एक दुईजना नेता राम्रो, एक दुईटा वैज्ञानिक राम्रो, एक दुईटा उद्योगपति राम्रो, एक दुईटा ऐजन ऐजन क्षेत्रका मान्छेहरू राम्रो भनेर जसरी हामीले परिकल्पना गर्छौँ, यो ऐजन ऐजन क्षेत्रमा एक दुईजना राम्रो भएर समाज बन्दो रहन्छ। हामी चाहिँ कस्तो भने यो दक्षिण पूर्वी एसियाको समाज र मूलतः एसियन समाजै भनौँ, एसियाको समाज चाहिँ नायक प्रधान समाज रहेछ। हामी जे कुरा नै नायक खोज्न थाल्छौँ। शिवलाई एउटा नायक बनायौँ अनि त्यसपछि शिवको पछि छौँ, कोहीले विष्णुलाई नायक बनायौँ, विष्णुको पछाडि छौँ, कोही रामलाई नायक बनायौँ, रामको पछाडि छौँ, होइन, कोहीले पार्वतीलाई नायिका बनायौँ, उहाँको पछाडि छौँ, होइन, कोहीले सीतालाई नायिका बनायौँ, त्यसको पछाडि छौँ। हामी हाम्रो परम्परादेखि नै एउटा नायक प्रधान समाज, नायिका प्रधान समाज को पछाडि दौडिने हाम्रो चाहिँ यो जेनेटिक जस्तै बनिसकेको रहेछ, एक प्रकारले भन्दाखेरि चाहिँ विशेषतै जस्तो रहेछ। त्यस कारण यहाँ चाहिँ अब हाम्रो साहित्यले अलिक बढी इफोर्ट लाउनु पर्ने कुरा चाहिँ के छ भने समाजलाई नायक कसरी बनाउने भन्ने कुरा चाहिँ आजको सबभन्दा अहम प्रश्न हो। म धेरै ठाउँमा चर्चा पनि गर्छु, हाम्रो समाजले मान्छेलाई मान्छे बन्न दिएन यार भन्छु मैले धेरै ठाउँमा, कि त्यसलाई देउता बनाइदिन्छ र लगेर उसलाई छुनै नसक्ने ठाउँ राखिदिन्छ, आलोचनै गर्न नसक्ने, कुरै गर्न नसक्ने ठाउँ लगेर ढ्याक्क लाएर देउताको सिंहासनमा लगेर राखिदिन्छ। अलिकति रिस उठ्यो भने त्यहाँबाट यति सत्ताच्युत गरिदिन्छ कि उसलाई लगेर राक्षसको सिंहासनमा राखिदिन्छ, वरिपरि जान पनि डर लाग्छ। एकाथरी चाहिँ एउटै मान्छेलाई एकचोटि हामी लगेर नायकको सिंहासनमा राखिदिन्छौँ, अगाडि नै पुग्न सक्दैनौँ। अर्कोचोटि चाहिँ उसैलाई झारेर फेरि हामी राक्षसको सिंहासनमा राखिदिन्छौँ, नजिकै जानु मन लाग्दैन। भनेपछि मान्छेको संवाद कसरी हुन्छ यो सोसाइटीमा? मान्छेलाई त यार मान्छे भएर बाँच्न देऊ, मान्छे भनेको अलिकति कमजोरी गर्ने होला, अलिकति प्रगतिशील कुरा सोच्ने होला, अलिकति यथास्थितिमा रमाउने होला, अलिकति प्रगतिमा खुसी हुने होला, अलिकति दुर्गति हुँदा रुने होला, हारगुहार माग्ने होला, अलिअलि कमजोरी गर्ने होला, अलिअलि राम्रो काम गर्ने होला, त्यही त होला मान्छे। त्यस कारण हामीले समाजमा मान्छे उत्पादन गर्ने कुरा सिकाउनु पर्ने जस्तो लाग्छ मलाई। अहिलेको हाम्रो समाजलाई एउटा चाहिँ सोच्ने तरिकामा हाम्रो साहित्य क्षेत्रले सोच्ने सन्दर्भमा यतातिर अलिकति बढी मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ। अर्कोतिर अब हाम्रो समाजलाई अगाडि बढाउने सन्दर्भमा अब विभिन्न देशहरूको हेर्छु म, यसो हेर्छु, रुसमा लेनिनको चर्चा जति हुन्छ त्यति नै चर्चा गोर्कीको हुन्छ। मैले आमा उपन्यास नपढेको भए म यो क्रान्तिकारी आन्दोलनमा सम्भवतः लाग्दिन्थेँ होला। त्यो म यो आन्दोलनमा, माओवादी आन्दोलनमा लाग्ने कुरा, 10 वर्ष जनयुद्धमा बन्दुक बोक्न तयार हुने कुरा चाहिँ गोर्कीको योगदान छ। मैले देख्दै नदेखेको, भेट्दै नभेटेको। अब आमा उपन्यास कता कताबाट हातमा आइपुग्यो, स्कुल पढ्दाखेरि नै पढियो, त्यसपछि अग्निदीक्षा आइपुग्यो, त्यो पढियो, त्यस पछाडि त भाइ घरका लागि बाँच्ने त के बाँच्ने, देशका लागि बाँच्ने पो बाँच्ने भन्ने हुटुटी आयो 14-15 वर्षको उमेरमा हिँडियो होइन। त्यो भएर एउटा साहित्यकारले गोर्की, रसियामा जन्मेको गोर्कीले यहाँ नेपाल जस्तो देशको एउटा सानो गाउँको एउटा सानो कुना जन्मेको एउटा सानो पिउसो केटोलाई क्रान्तिकारी बनाउँदो रहेछ कि। न मेरो गोर्कीसँग गाई बेचेको साइनो छ न गोरु बेचेको साइनो छ, तर साहित्यको सम्बन्ध अथवा साहित्यको शक्ति भनेर चाहिँ त्यति धेरै हुँदो रहेछ। त्यस कारणले हामीले आजको साहित्य पनि यो ढङ्गले अलिकति सृजना गर्नुपर्छ र यो समाज रूपान्तरण गर्ने कुरामा हाम्रा साहित्य कलाले मद्दत पुर्याउनुपर्छ। तपाईँहरू सबै साहित्य अनुरागी साथीहरूलाई यसको बारेमा मैले भनिराख्नै पर्दैन। र अहिले हामीलाई चाहिँ अघि हाम्रो श्रीरामजीले भन्नुभयो जस्तै के छ भने एकातिर चाहिँ यथास्थितिको प्रक्षेपण गर्ने, एकाथरी चाहिँ निराशा बाँड्ने, तर निराशाले विद्रोह जन्माउनु पर्ने हो। व्यथितिको बारेमा साहित्यकारले लेखेपछि त विद्रोही बनाउनु पर्ने हो, तर हामीलाई चाहिँ दक्षिणपन्थी बनाइरहेछ कि भइरहेको चिजबाट पनि पछाडि फर्काइरहेछ क्या समाजलाई। त्यस कारणले चाहिँ के भने यथास्थितिको, विकृतिको, विसङ्गतिको विरुद्ध विद्रोह गर्न सिकाउने र त्यसले चाहिँ सचेत अग्रगमनतिर लिएर जाने खालको साहित्य, कला, संस्कृति निर्माण गर्ने कुरामा हामीले मेहनत गऱ्यौँ भने पक्कै पनि यो समाज अगाडि जान्छ। त्यस कारण यो समाज बिग्रिनुमा अब देशको मुख्य नेता हुनुको हिसाबले त्यसको अगुवाई हुने उनीहरूले राजनीतिक कर्मीहरूले अलि बढी जिम्मा लिने कुरा त छँदैछ, तर साथसाथै के भने त्यो अनुरूपको साहित्य भएन, त्यो अनुरूपको वैज्ञानिकहरू जन्मिएनन्, त्यो अनुकूलको चाहिँ अर्थशास्त्रीहरूको एउटा सेट जन्मेन भने समाजमा एउटा सेट ठ्याक्कै जन्मिँदाखेरि चाहिँ बल्ल त्यो समाजले चाहिँ एउटा चाहिँ लिप हान्दो रहेछ, एउटा फड्को मार्दो रहेछ भन्ने अन्तर्राष्ट्रिय अनुभवहरूले पनि देखाउँछ। सरहरू धेरै टाढादेखि, काठमाडौँको पश्चिमी कुनादेखिबाट उत्तरी कुनादेखिबाट यो भक्तपुरको पूर्वी कुनामा आइपुग्नुभयो, भक्तपुरको पूर्वी कुनासम्म आइपुग्नुभयो। एज अ भक्तपुरवासीका हिसाबले यहाँहरू सबैलाई स्वागत गर्दै अरू अरू कार्यक्रममा पनि सरहरूसँग सहकार्य गर्न पाइयोस्, भक्तपुरमा फेरि स्वागत गर्न पाइयोस्। र आजको कार्यक्रममा हामीले गरेका कमजोरी भनेको अलिक यहाँका साहित्य क्षेत्रका धेरै साथीहरूलाई हामीले अलिक जोड्न सकेनौँ, अर्को कार्यक्रममा जोड्ने कुराको प्रतिबद्धता पनि व्यक्त गर्दै यो कार्यक्रम आयोजनाको निम्ति साथीहरूलाई धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, नमस्ते, अभिवादन।